काङ्ग्रेसमा बसेर अरुलाई भोट हाल्नेमाथि खनिए गगन थापा, दिए जिम्मेवारीबाट हटाउने चेतावनी, एमालेसँग अझै सहकार्य नतोड्ने घोषणा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्र बसेर आफ्नै उम्मेद्वार हराउन सक्रिय हुने अन्तर्घाती नेता कार्यकर्तामाथि कठोर बन्ने संकेत गरेका छन्। सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै थापाले पार्टीको अनुशासन उल्लङ्घन गर्नेहरूलाई अब जिम्मेवारीमा नराखिने स्पष्ट चेतावनी दिएका हुन्। सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ल्याएको मतको बाढीलाई काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुपर्ने स्वीकार गरे। नयाँ शक्तिहरूले जनमत पाइरहेका छन्, त्यो उनीहरूको जनादेश हो, थापाले भने। तर काङ्ग्रेसको 10 लाख भोट कहाँ गयो? हाम्रै मान्छेले पार्टीलाई धोका दिएका कारण रासोपा जस्ता शक्तिहरूलाई मैदान खाली भएको हो। उनले रासोपालाई 5 वर्ष सरकार चलाउने जनादेश रहेको भन्दै काङ्ग्रेसले सडक र सदन दुवैतिरबाट उनीहरूलाई खबरदारी गर्ने बताए। रासोपाले सरकार चलाओस्, हामी प्रतिपक्षमा बसेर लोकतन्त्रको पहरेदारी गर्छौँ, थापाको भनाइ थियो। सभापति थापाको आक्रोशको मुख्य निशानामा ती नेता कार्यकर्ता थिए जसले काङ्ग्रेसको ओत लागेर चुनावका बेला आफ्नै उम्मेद्वारको खुट्टा तान्ने काम गरे। उनले स्पष्ट शब्दमा भने, पार्टीमा बसेर काङ्ग्रेसको नाम भजाएर तर निर्वाचनका बेला रुख चिन्ह छाडेर अन्तै भोट हाल्नेहरू अब काङ्ग्रेसको जिम्मेवारीमा बस्न पाउने छैनन्। त्यस्ता व्यक्तिहरूलाई तत्काल जिम्मेवारीबाट मुक्त गरिनेछ। थापाले प्रस्तुत गरेको तथ्याङ्क डरलाग्दो छ। करिब 10 लाख काङ्ग्रेस मतदाताले यसपटक पार्टीलाई भोट दिएनन्। यो कुनै सानो सङ्ख्या होइन, बरु पार्टीभित्र फैलिएको गहिरो असन्तुष्टि र घातको पराकाष्ठा हो। नेतासँगको व्यक्तिगत इबी साध्न पार्टीको उम्मेद्वारलाई हराउनु राजनीतिक अपराध हो, उनले थपे। अन्तर्घातीलाई पुरस्कार दिने दिन अब सकिए, अब कारवाहीको पालो आएको छ। सम्बोधनका क्रममा थापाले नयाँ शक्तिका रूपमा उदाएको रासोपाले ल्याएको भोटको बाढीलाई पनि गम्भीरतापूर्वक चित्रण गरे। उनले स्वीकार गरे कि काङ्ग्रेसले आफ्नो किल्ला जोगाउन नसक्दा र आन्तरिक रूपमा कमजोर बन्दा नयाँ शक्तिहरूले स्पेस पाएका हुन्। रासोपालाई 5 वर्ष सरकार चलाउने जनादेश प्राप्त भएको छ, हामी त्यसलाई स्वीकार गर्छौँ, थापाले भने। तर रासोपाको लहर आउनुमा काङ्ग्रेसका आफ्नै मतदाताको निराशा र हाम्रै नेताहरूको गैर जिम्मेवारीपन मुख्य कारक हो। उनले थपे, हामीले आफूलाई सुधारेनौँ र जनताको भरोसा जित्न सकेनौँ भने केवल इतिहासको ब्याज खाएर मात्र काङ्ग्रेस टिक्न सक्दैन। एमालेसँगको सत्ता सहकार्यको विषयमा बोल्दै उनले तत्काल यो समीकरण नटुट्ने दावी गरे। प्रदेश सरकारहरूमा अस्थिरता आउन नदिन र मुलुकलाई एउटा दिशा दिन काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नरहेको उनको तर्क थियो। तर उनले सरकारमा सहभागी भए पनि गलत प्रवृत्तिको विरोध गर्न नछाड्ने संकल्प गरे। विशेष गरी सुकुम्बासी बस्तीमाथि चलाइएको डोजरको सन्दर्भमा थापा निकै आक्रामक देखिए। राज्यले सनकको भरमा डोजर चलाएर गरिबको उठीबास लगाउनु लोकतन्त्र होइन, उनीहरूको पनि आत्मसम्मान हुन्छ, थापाले कडा चेतावनी दिँदै भने। यदि सत्ताको आडमा लोकतन्त्र र जनताको अधिकार नियन्त्रण गर्न खोजिए काङ्ग्रेस सती साल झैँ उभिनेछ। थापाले कार्यकर्ताहरूलाई पराजित मानसिकता त्याग्न आग्रह गर्दै काङ्ग्रेस भूमिका विहीन नभएको स्पष्ट पारे। हामी हार्यौँ भनेर जिम्मेवारीबाट भाग्न मिल्दैन। प्रतिपक्षमा बस्नु भनेको चुप लागेर बस्नु होइन, बरु सरकारलाई सचेत गराउनु हो, उनले भने। यदि हामीले सचेत गराउन छोड्यौँ भने लोकतन्त्रको आत्मा मर्नेछ। गगन थापाको यो सम्बोधनले के स्पष्ट पारेको छ भने अब काङ्ग्रेसभित्र सुतेर खाने र चुनावमा अन्तर्घात गर्नेहरूको दिन सकिएका छन्। रासोपाको उदयले दिएको चुनौती र आफ्नै 10 लाख मतदाता बिच्किनुले काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। गगनको यो दमदार अवतारले पार्टीभित्र कस्तो शुद्धिकरण ल्याउँछ त्यो भने आगामी दिनले नै तय गर्नेछ। तर थापाको यो गर्जनले काङ्ग्रेसका जिल्ला तहका नेताहरूमा भने खैला मैला मचाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले वर्तमान सरकारले गरिरहेको गतिविधि उपयुक्त नभएको बताएका छन्। जरा अभियानको क्रममा धनगढीमा आयोजित कार्यक्रममा बोल्दै उनले सुकुम्बासी र भूमिहीनहरूलाई घरबार विहीन बनाएर सरकारले नागरिकमाथि दमन गरिरहेको बताए। सरकार अहिले अनियन्त्रित भएर टहरा भत्काइरहेको छ, उनले भने। मन्दिरको घन्टी बजाउँदै सरकारमा गएको सरकारले मन्दिर र घन्टी भत्काइरहेको छ। पहिले भूमिहीनहरूको उचित व्यवस्थापन आवश्यक रहेको उनले बताए। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषयले सरकारको नियतमाथि प्रश्न उठाएको पनि उनले बताए। सरकारका राम्रा काममा समर्थन रहने भए पनि संविधान र लोकतन्त्र विरुद्धका गतिविधिमा भने मौन नबस्ने उनको भनाइ थियो। संसदभित्र संविधानभित्र रहँदासम्म मात्रै नयाँ बनेको सरकारलाई हाम्रो साथ, सहयोग र समर्थन रहन्छ, तर सरकारका गतिविधि त्यो अनुसार देखिँदैनन् उनले भने। उनले लोकतन्त्रलाई नियन्त्रित बनाएर राज्यका सबै निकाय कब्जा गर्ने नीति सरकारको रहेको आरोप लगाए। त्यसमा हाम्रो समर्थन रहँदैन उनले थपे। काङ्ग्रेसले आफ्ना पुराना कमजोरी अन्त्य गरेर नयाँ ढङ्गले अघि बढ्ने पनि उनले बताए। हामीले आत्मालोचना गर्नु छ, गरिरहेका छौँ। पुरानो ढङ्गले चलेर अगाडि बढ्न सकिँदैन भनेर नयाँ ढङ्गले जान विशेष महाधिवेशन मार्फत लागेका छौँ उनले थपे। काङ्ग्रेस सभापतिमा गगन थापा भए पनि शेरबहादुर देउवालाई उत्तिकै स्मरण गरिने उनले बताएका थिए। देश निर्वाचनतर्फ जाँदै गरेको भन्दै नेता कार्यकर्तालाई त्यही अनुसार अघि बढ्न उनले निर्देशन दिएका थिए। चुनावका बेला चुनावी प्रचार गर्न सुदूरपश्चिम जान समेत डराएका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अहिले भने सुदूरपश्चिममै पुगेर एमालेसँगको सत्ता सहकार्य तत्काल नटुट्ने आश्वासन दिएका छन्। सभापति थापाले धनगढी पुगेर वर्तमान राजनीतिक समीकरण र पार्टीको आन्तरिक रणनीतिका बारेमा महत्त्वपूर्ण धारणा सार्वजनिक गरेका छन्। जरा अभियान अन्तर्गत आयोजित प्रदेश र स्थानीय तह केन्द्रित भेलालाई सम्बोधन गर्दै सभापति थापाले नेकपा एमालेसँगको सत्ता सहकार्य तत्काल नटुट्ने स्पष्ट पारे। वर्तमान राजनीतिक परिस्थितिमा काङ्ग्रेस र एमाले बाहेक अर्को स्थिर सरकार बन्ने विकल्प नरहेको उल्लेख गर्दै उनले सरकारको नीति, कार्यक्रम र बजेटका विषयमा एमाले नेतृत्वसँग निरन्तर संवाद भइरहेको जानकारी दिए। कुनै समय चुनावी प्रचारका लागि सुदूरपश्चिम समेत जान हस्किएका भनिएका थापाले अहिले निवर्तमान सभापति देउबाको गृह प्रदेशबाटै पार्टीलाई नयाँ ऊर्जा दिने प्रयास गरेको दावी गरेका छन्। उनले काङ्ग्रेस कार्यकर्ताहरूलाई पराजित मानसिकताबाट मुक्त भई नयाँ जिम्मेवारीका साथ अघि बढ्न आग्रह गर्दै निर्वाचनमा पार्टीका उम्मेद्वारलाई असहयोग गर्नेहरूलाई कडा कारबाही गरिने र केही समय जिम्मेवारी विहीन बनाइने चेतावनी समेत दिएका छन्। काङ्ग्रेस सभापति गगन थापा आज आफ्नै पार्टीको कार्यक्रममा सहभागी हुन धनगढी पुगेका थिए। उनलाई सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले विमानस्थलमा पुगेर स्वागत गरेका हुन्। विशेष महाधिवेशनपछि काङ्ग्रेसले निवर्तमान सभापति शेरबहादुर देउबाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशबाट वर्तमान सभापति गगन कुमार थापाको प्रमुख आतिथ्यतामा स्थानीय तह र प्रदेशका सांसद तथा मन्त्रीहरूसँग सामूहिक छलफल गरेको छ। काङ्ग्रेसमा बसेर अरुलाई भोट हाल्नेमाथि खनिए गगन थापा, दिए जिम्मेवारीबाट हटाउने चेतावनी, एमालेसँग अझै सहकार्य नतोड्ने घोषणा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्र बसेर आफ्नै उम्मेद्वार हराउन सक्रिय हुने अन्तर्घाती नेता कार्यकर्तामाथि कठोर बन्ने संकेत गरेका छन्। सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै थापाले पार्टीको अनुशासन उल्लङ्घन गर्नेहरूलाई अब जिम्मेवारीमा नराखिने स्पष्ट चेतावनी दिएका हुन्। सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ल्याएको मतको बाढीलाई काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुपर्ने स्वीकार गरे। नयाँ शक्तिहरूले जनमत पाइरहेका छन्, त्यो उनीहरूको जनादेश हो थापाले भने। तर काङ्ग्रेसको 10 लाख भोट कहाँ गयो? हाम्रै मान्छेले पार्टीलाई धोका दिएका कारण रासोपा जस्ता शक्तिहरूलाई मैदान खाली भएको हो। उनले रासोपालाई 5 वर्ष सरकार चलाउने जनादेश रहेको भन्दै काङ्ग्रेसले सडक र सदन दुवैतिरबाट उनीहरूलाई खबरदारी गर्ने बताए। रासोपाले सरकार चलाओस्, हामी प्रतिपक्षमा बसेर लोकतन्त्रको पहरेदारी गर्छौँ, थापाको भनाइ थियो। सभापति थापाको आक्रोशको मुख्य निशानामा ती नेता कार्यकर्ता थिए जसले काङ्ग्रेसको ओत लागेर चुनावका बेला आफ्नै उम्मेद्वारको खुट्टा तान्ने काम गरे। उनले स्पष्ट शब्दमा भने, पार्टीमा बसेर काङ्ग्रेसको नाम भजाएर तर निर्वाचनका बेला रुख चिन्ह छाडेर अन्तै भोट हाल्नेहरू अब काङ्ग्रेसको जिम्मेवारीमा बस्न पाउने छैनन्। त्यस्ता व्यक्तिहरूलाई तत्काल जिम्मेवारीबाट मुक्त गरिनेछ। थापाले प्रस्तुत गरेको तथ्याङ्क डरलाग्दो छ। करिब 10 लाख काङ्ग्रेस मतदाताले यसपटक पार्टीलाई भोट दिएनन्। यो कुनै सानो सङ्ख्या होइन, बरु पार्टीभित्र फैलिएको गहिरो असन्तुष्टि र घातको पराकाष्ठा हो। नेतासँगको व्यक्तिगत इबी साध्न पार्टीको उम्मेद्वारलाई हराउनु राजनीतिक अपराध हो, उनले थपे। अन्तर्घातीलाई पुरस्कार दिने दिन अब सकिए, अब कारवाहीको पालो आएको छ। सम्बोधनका क्रममा थापाले नयाँ शक्तिका रूपमा उदाएको रासोपाले ल्याएको भोटको बाढीलाई पनि गम्भीरतापूर्वक चित्रण गरे। उनले स्वीकार गरे कि काङ्ग्रेसले आफ्नो किल्ला जोगाउन नसक्दा र आन्तरिक रूपमा कमजोर बन्दा नयाँ शक्तिहरूले स्पेस पाएका हुन्। रासोपालाई 5 वर्ष सरकार चलाउने जनादेश प्राप्त भएको छ, हामी त्यसलाई स्वीकार गर्छौँ, थापाले भने। तर रासोपाको लहर आउनुमा काङ्ग्रेसका आफ्नै मतदाताको निराशा र हाम्रै नेताहरूको गैर जिम्मेवारीपन मुख्य कारक हो। उनले थपे, हामीले आफूलाई सुधारेनौँ र जनताको भरोसा जित्न सकेनौँ भने केवल इतिहासको ब्याज खाएर मात्र काङ्ग्रेस टिक्न सक्दैन। एमालेसँगको सत्ता सहकार्यको विषयमा बोल्दै उनले तत्काल यो समीकरण नटुट्ने दावी गरे। प्रदेश सरकारहरूमा अस्थिरता आउन नदिन र मुलुकलाई एउटा दिशा दिन काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नरहेको उनको तर्क थियो। तर उनले सरकारमा सहभागी भए पनि गलत प्रवृत्तिको विरोध गर्न नछाड्ने संकल्प गरे। विशेष गरी सुकुम्बासी बस्तीमाथि चलाइएको डोजरको सन्दर्भमा थापा निकै आक्रामक देखिए। राज्यले सनकको भरमा डोजर चलाएर गरिबको उठीबास लगाउनु लोकतन्त्र होइन, उनीहरूको पनि आत्मसम्मान हुन्छ, थापाले कडा चेतावनी दिँदै भने। यदि सत्ताको आडमा लोकतन्त्र र जनताको अधिकार नियन्त्रण गर्न खोजिए काङ्ग्रेस सती साल झैँ उभिनेछ। थापाले कार्यकर्ताहरूलाई पराजित मानसिकता त्याग्न आग्रह गर्दै काङ्ग्रेस भूमिका विहीन नभएको स्पष्ट पारे। हामी हार्यौं भनेर जिम्मेवारीबाट भाग्न मिल्दैन। प्रतिपक्षमा बस्नु भनेको चुप लागेर बस्नु होइन, बरु सरकारलाई सचेत गराउनु हो। उनले भने, यदि हामीले सचेत गराउन छोड्यौं भने लोकतन्त्रको आत्मा मर्नेछ। गगन थापाको यो सम्बोधनले के स्पष्ट पारेको छ भने अब काङ्ग्रेसभित्र सुतेर खाने र चुनावमा अन्तर्घात गर्नेहरूको दिन सकिएका छन्। रासोपाको उदयले दिएको चुनौती र आफ्नै 10 लाख मतदाता बिच्किनुले काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। गगनको यो दमदार अवतारले पार्टीभित्र कस्तो शुद्धिकरण ल्याउँछ त्यो भने आगामी दिनले नै तय गर्नेछ। तर थापाको यो गर्जनले काङ्ग्रेसका जिल्ला तहका नेताहरूमा भने खैला बैला मचाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले वर्तमान सरकारले गरिरहेको गतिविधि उपयुक्त नभएको बताएका छन्। जरा अभियानको क्रममा धनगढीमा आयोजित कार्यक्रममा बोल्दै उनले सुकुम्बासी र भूमिहीनहरूलाई घरबार विहीन बनाएर सरकारले नागरिकमाथि दमन गरिरहेको बताए। सरकार अहिले अनियन्त्रित भएर टहरा भत्काइरहेको छ। उनले भने, मन्दिरको घन्टी बजाउँदै सरकारमा गएको सरकारले मन्दिर र घन्टी भत्काइरहेको छ। पहिले भूमिहीनहरूको उचित व्यवस्थापन आवश्यक रहेको उनले बताए। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषयले सरकारको नियतमाथि प्रश्न उठाएको पनि उनले बताए। सरकारका राम्रा काममा समर्थन रहने भए पनि संविधान र लोकतन्त्र विरुद्धका गतिविधिमा भने मौन नबस्ने उनको भनाइ थियो। संसदभित्र संविधानभित्र रहँदासम्म मात्रै नयाँ बनेको सरकारलाई हाम्रो साथ, सहयोग र समर्थन रहन्छ, तर सरकारका गतिविधि त्यो अनुसार देखिँदैनन् उनले भने। उनले लोकतन्त्रलाई नियन्त्रित बनाएर राज्यका सबै निकाय कब्जा गर्ने नीति सरकारको रहेको आरोप लगाए। त्यसमा हाम्रो समर्थन रहँदैन उनले थपे। काङ्ग्रेसले आफ्ना पुराना कमजोरी अन्त्य गरेर नयाँ ढङ्गले अघि बढ्ने पनि उनले बताए। हामीले आत्मालोचना गर्नु छ, गरिरहेका छौँ। पुरानो ढङ्गले चलेर अगाडि बढ्न सकिँदैन भनेर नयाँ ढङ्गले जान विशेष महाधिवेशन मार्फत लागेका छौँ उनले थपे। काङ्ग्रेस सभापतिमा गगन थापा भए पनि शेरबहादुर देउबालाई उत्तिकै स्मरण गरिने उनले बताएका थिए। देश निर्वाचनतर्फ जाँदै गरेको भन्दै नेता कार्यकर्तालाई त्यही अनुसार अघि बढ्न उनले निर्देशन दिएका थिए। चुनावका बेला चुनावी प्रचार गर्न सुदूरपश्चिम जान समेत डराएका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अहिले भने सुदूरपश्चिममै पुगेर एमालेसँगको सत्ता सहकार्य तत्काल नटुट्ने आश्वासन दिएका छन्। सभापति थापाले धनगढी पुगेर वर्तमान राजनीतिक समीकरण र पार्टीको आन्तरिक रणनीतिका बारेमा महत्त्वपूर्ण धारणा सार्वजनिक गरेका छन्। जरा अभियान अन्तर्गत आयोजित प्रदेश र स्थानीय तह केन्द्रित भेलालाई सम्बोधन गर्दै सभापति थापाले नेकपा एमालेसँगको सत्ता सहकार्य तत्काल नटुट्ने स्पष्ट पारे। वर्तमान राजनीतिक परिस्थितिमा काङ्ग्रेस र एमाले बाहेक अर्को स्थिर सरकार बन्ने विकल्प नरहेको उल्लेख गर्दै उनले सरकारको नीति, कार्यक्रम र बजेटका विषयमा एमाले नेतृत्वसँग निरन्तर संवाद भइरहेको जानकारी दिए। कुनै समय चुनावी प्रचारका लागि सुदूरपश्चिम समेत जान हच्किएका भनिएका थापाले अहिले निवर्तमान सभापति देउबाको गृह प्रदेशबाटै पार्टीलाई नयाँ ऊर्जा दिने प्रयास गरेको दावी गरेका छन्। उनले काङ्ग्रेस कार्यकर्ताहरूलाई पराजित मानसिकताबाट मुक्त भई नयाँ जिम्मेवारीका साथ अघि बढ्न आग्रह गर्दै निर्वाचनमा पार्टीका उम्मेद्वारलाई असहयोग गर्नेहरूलाई कडा कारबाही गरिने र केही समय जिम्मेवारी विहीन बनाइने चेतावनी समेत दिएका छन्। काङ्ग्रेस सभापति गगन थापा आज आफ्नै पार्टीको कार्यक्रममा सहभागी हुन धनगढी पुगेका थिए। उनलाई सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले विमानस्थलमा पुगेर स्वागत गरेका हुन्। विशेष महाधिवेशनपछि काङ्ग्रेसले निवर्तमान सभापति शेरबहादुर देउबाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशबाट वर्तमान सभापति गगन कुमार थापाको प्रमुख आतिथ्यतामा स्थानीय तह र प्रदेशका सांसद तथा मन्त्रीहरूसँग सामूहिक छलफल गरेको छ।